जब एक विद्यार्थी कक्षामा सबैलाई उछिन्ने सोच बनाउँछ नि, तब उसले दुई मध्ये एक काम छान्दछ। पहिले आफू स्वयं अत्यन्त मेहनत गर्नु र दोस्रो अरूलाई मेहनतै गर्न नदिनु। अब विद्यार्थीको कुरा छोडी संसारमा भएका देशकै तुलना गरौँ। सबै देश आफ्नो अर्थतन्त्र मजबुत गर्दै संसारका सबैभन्दा धेरै शक्तिशाली देश बन्ने अठोट लिँदै अघि बढेका छन्। अघि बढ्ने क्रममा सबैलाई समान मजबुती त कहाँ मिल्छ र? पहिले पहिले आफ्नो देशको सिमाना बढाउन तथा आफ्नो अर्थतन्त्र मजबुत गर्न देश देशबीच लडाइँ हुन्थ्यो, त्यो पनि आणविक लडाइँ, यानि कि बन्दुक, बम, गोला आदि इत्यादि, जहाँ कैयौँ मानिस तथा भौतिक संरचना नष्ट हुन्थ्यो। तर आजको समय भिन्न भएको छ। सबै देशले यो सहमति गरिसकेका छन् कि आफ्नो देशको सिमाना बढाउनलाई कुनै देशले एक अर्कासँग झगडा गर्न पाउने छैन। अब रासायनिक हतियार यानि कि आणविक लडाइँ आफ्नो देशको दायराभित्र मात्र सुरक्षाको कवच बनेको छ। जब रासायनिक हतियारको प्रयोग आफ्नो देशको सिमानाभन्दा बाहिर प्रयोग गर्न निषेध गरियो, तब सुरु भयो देश देशबीच जैविक युद्ध यानि कि बायोलोजिकल वार। भाइरस तथा अन्य जीवाणुको प्रयोग गरी दोस्रो देशलाई सङ्कटमा पुर्याउनु। न त यस बायोलोजिकल वेपनमा मानवको प्रयोग हुन्छ, न त कुनै यन्त्रहरूको नै। आज हरेक देश जैविक हतियारको खोजीमा लागि परेका छन्। जैविक हतियारको प्रयोग कहाँ, कसरी, कुन देशले प्रयोग गर्यो, शिकार भएको देशलाई भान पनि हुँदैन। प्रत्येक 10 देखि 15 वर्षको अन्तरालमा विभिन्न देशमा विभिन्न रोग देखा परेका घटना हामी सुन्दै तथा देख्दै आएका छौँ। आज संसारभरि कोरोना भाइरस यसरी फैलिँदैछ कि 200वटा भन्दा बढी देश सङ्कटमा परेका छन्। उनीहरूको अर्थतन्त्र पूर्ण रूपमा ठप्प भएको छ। चीनबाट फैलिएको भनिने कोरोना भाइरस के आफै फैलिएको हो या चीनको बायोलोजिकल वार हो, जसमा आज हजारौं मानिस यसको शिकार भई मृत्युको मुखमा पुगेका छन्। संसारका शक्तिशाली देश अमेरिका, इटाली, रसिया जस्ता देशले पनि आफ्नो घुँडा टेकेका छन्। के यति शक्तिशाली देशले पनि यसको एन्टिट्युड निर्माण गर्न नसक्ने भाइरस के प्राकृतिक रूपमा आफै उत्पत्ति होला? यसमा प्रश्न खडा हुन्छ। आज हामी यो भिडियोमा चीनको शातिर दिमागको पर्दाफास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। पहिलो कुरा, चीनमा 2020 मे 15 मा वुहान प्रान्तबाट कोरोनाको पहिलो केस बाहिर आएको थियो। तब वुहान प्रान्तमा करिब 3 करोड मानिस बसोबास गर्दथे। तपाईँलाई भनौँ कि त्यसकै एक वर्ष अघि यानि कि फेब्रुअरी 25, 2019 मा चीनले WHO को समन्वयमा देशभर इम्युनाइजेसन प्रोग्रामको रूपमा 90% मानिसलाई हेपाटाइटिस बी भ्याक्सिनेसन दिएको थियो। तपाईँ गुगलमा पनि सर्च गरी एकपटक हेर्न सक्नुहुन्छ। जब WHO सँग स्वीकृति लिन कुनै पनि देशले भ्याक्सिनेसनको स्याम्पल WHO लाई टेस्ट गर्न दिन्छ, तब त्यहाँ करिब 50 देखि 60वटा मात्र भ्याक्सिनेसनको स्याम्पल टेस्ट हुन्छ। चाइनाले पनि 50 देखि 60वटा भ्याक्सिनेसन टेस्ट गर्न दियो र WHO को स्वीकृति पायो। तब 90% नागरिकमा मात्र यो भ्याक्सिनेसन दिएको छ। तपाईँलाई भनौँ कि वुहान क्षेत्रका मानिसहरूमा यो भ्याक्सिनेसन दिएको देखिँदैन। यो कुरा एक डाक्टरले चाइनाको अफिसियल युट्युब च्यानल युङकुमा भनेका छन्। चाइनामा फेसबुक, युट्युब, ट्विटर जस्ता संसारभरि खबर फैलाउने सामाजिक सञ्जाल पूर्ण रूपमा बन्द छ, जसले गर्दा चाइनाको कुनै पनि चाल कहीँ कतैबाट लिक हुन पाउँदैन। त्यसपछि फैलियो वुहान प्रान्तबाटै कोरोना भाइरस। तपाईँलाई फेरि पनि भनौँ कि कोरोना फैलिएको करिब 15 देखि 25 दिनपछि मात्र चाइना सरकारले अफिसियल्ली कोरोना फैलिएको कुरा प्रष्ट पार्यो, जुन बेला इन्टरनेसनल हवाई उडान, वाटर ट्रान्सपोर्ट अधिक रूपमा सञ्चालन थिए, जसबाट कोरोना संसारभरि फैलिने क्रम सुरु भयो। र अब फेरि चीनबाट हुने इन्टरनेसनल फ्लाइटको म्याप्स हेरौँ। इन्डिया, नेपाल, अमेरिका जस्ता नजिकका देशहरूमा पनि चाइनाको डाइरेक्ट फ्लाइट छैन। तब चीन बाहिर कोरोना फैलिने क्रम कसरी यति तीव्र हुन्छ? फेरि चाइनाको वुहान प्रान्तबाट छुट्ने ट्रेनको नक्सा हेरौँ। यहाँ दिनमा करिब 10,000 भन्दा माथि मानिसहरू दिनौँ आवत जावत गरिरहेका हुन्छन्। तब चीनमा कोरोना अत्यधिक फैलिनु पर्ने हो, तर चीनको वुहान प्रान्त मात्र लकडाउन गरी चीनले अरू क्षेत्र कसरी बचायो? वुहान प्रान्तबाट करिब 200 किलोमिटर टाढा पनि मानिसहरूले आफ्नो जब गर्न सक्छन्, कारण संसारकै फास्टर ट्रेनमा पर्ने मेट्रो ट्रेन। फेरि यो ट्रेनमा यति भिड हुन्छ कि मान्छे खादाखादको रूपमा आफ्नो यात्रा गर्दछन्, जसबाट कोरोना यति सजिलै फैलिने मौका पाउँछ। तर चीनमा यसो भएको देखिँदैन। आखिर के चाल छ चीनको? अब यो कुराको नजर लगाउँ कि चीनले केही उत्कृष्ट कदम चालेर कोरोना संक्रमण रोक्यो, तर करिब करिब 1 लाख पुगेको चीनका संक्रमित मानिसहरूलाई 20 दिनमा सबैलाई यानि कि 96%लाई रोग निर्मूल गरेको कुरा तपाईँले वर्ल्डोमिटरमा हेर्न सक्नुहुन्छ। यो कसरी सम्भव छ? चाइनाले कि त संक्रमित मानिसको ज्यान दिएर यो संख्या घटाउनु पर्छ कि त औषधिको प्रयोग गरी। औषधि निर्माण गर्न संसारलाई हम्मे हम्मे परिरहेको बेलामा चीनले यति छिटो औषधि निर्माण गर्न कुनै पनि हालतमा सक्दैन। चीनसँग औषधि नभई कसरी 1 लाख संक्रमित 20 दिनमा 1500मा झर्यो त? प्रश्न खडा हुन्छ। चीनसँग पहिले नै एन्टिट्युड भएको कुरामा कुनै दुई मत छैन। एकपटक सोचिहेरौँ त। फेरि अहिले चीन सरकार यति मौन छ कि चीनमा के भइरहेको छ कुनै देशलाई पत्तो छैन। चीनमा अहिले पनि ठूला इन्डस्ट्रिज, घरेलु उद्योग पूर्ण रूपमा सञ्चालित छन्। यसबाट के भन्न सकिन्छ भने चीनमा कोरोनाको प्रभाव शून्यको बराबर छ। उसले अरू देशको अर्थतन्त्र मजबुती रोकी आफ्नो अर्थतन्त्र बढाइरहेको त छैन। चीनसँग कोरोनाको औषधि रहेको कुरा धेरै देशले ठोकुवा गरेका छन्, तर चीनले कदापि पनि आफूसँग एन्टिट्युड रहेको कुरा स्वीकार्दैन, कारण संक्रमण अझै बढाएर पछि औषधिको संसारभरि अधिक एक्सपोर्ट गर्नु। लाखौंको औषधि संसारभरि बेच्दा चीनको आर्थिक अवस्था यति मजबुत हुन्छ कि संसारका शक्तिशाली देशलाई पनि उछिनी उसले नयाँ फड्को मार्नेछ र अहिले पनि फड्को मारिरहेकै छ। तपाईँलाई कस्तो लाग्छ साथीहरू? के यो चीनको चाल हो या चीनबाट यो आफै निस्किएको भाइरस हो? कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोला। आजको भिडियो यति नै। यदि यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर जरुर गरिदिनुहोला र यस्ता यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।